यो मान्छेसँग तपाईँहरूसँग डराउँदैन, इजी तरिकाले हेर्छ। यसलाई चाहिँ के छ भने सुरुमा पक्रिँदा चाहिँ यसलाई डर कस्तो हुन्छ भने मलाई मार्छ भन्ने हुन्छ क्या, एकदम एकदम डराउँछ, एकदम भाग्न खोज्छ है। अहिले चाहिँ अब यो चाहिँ बानी भइसक्यो, यसलाई म यसै गरेर चाहिँ चारोहरू दिन्छु होइन, चारोहरू दिन्छु राति चाहिँ हजुर यसलाई मुसा दिन्छु, भ्यागुता दिन्छु, कुखुराका चल्ला दिन्छु होइन।
के खान्छ सर यसले? चारो के दिन्छ यसलाई? यसलाई चाहिँ किन अलग राख्नु?
अलिकति थोरै पछाडि सरौँ है साथीहरू।
अनि
यो चाहिँ कोब्रा गोबन।
तपाईँलाई चाहिँ यो सर्प चिनाउन खोजेको, धेरैले नचिन्न नि सक्नुहुन्छ होइन, र कहीँ कतै चाहिँ त्यस्तो भइहाल्यो भने सर्पलाई चिन्न सक्नुहोस् भनेर।
अलिक परै बसौँ है, पछाडि बस्ने साथीहरूलाई पनि हेर्न दिउँ, थोरै पछाडि बसौँ।
हेर्नुहोस्, यसको पनि यहाँ छ, यो चस्मा छ पछाडि है, यो चस्मा छ नि, यो चस्माको अगाडि यो यसको चिन्ह भनेको एकदम इजी तरिकाले चिन्न सकिन्छ यसलाई है, एकदम इजी तरिकाले चिन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आत्तिनु हुँदैन, नडराउनुहोस्, त्यहीँबाट इजी तरिकाले हेर्नुहोस् है।
यो अलिकति पछाडि बसेर हेरिदिनु भयो भने सबैलाई हेर्न सजिलो हुने थियो। साथीहरूलाई मैले यो अनुरोध गरेँ।
यो चाहिँ फेरि एकदम विषालु हो है, यसलाई जसरी यो चाहिँ अठियाबारीमा चाहिँ उर्लाबारीभन्दा 2 किलोमिटर तल अठियाबारीमा घरभित्र पसेको रहेछ। अनि मलाई फोन गर्नुभयो, म गएर चाहिँ यसलाई रिसिभ गरेर लिएर आएको हो। र यसले चाहिँ अब तपाईँको के छ भने अब 2 महिना जति भयो, अब मान्छेको चाहिँ हावभाव सबै बुझिसकेको छ, त्यतिकै मान्छेलाई चाहिँ टोक्नु हुन्छ, टोक्नुपर्छ भन्ने विष एकदमै छ, विषालु छ, दाँतमै हुन्छ, 30 कति छ त्यहाँ होइन, एकदमै।
यसको विष निक्लो छ सर, के छ विष यसमा?
यहाँ धेरै मान्छे देखेको कारणले गर्दाखेरि यसले चाहिँ अलिकति डराइराखेको छ होइन।
यसको
हजुर, केस निकालेर के काम त, अहिले कामै छैन। कुनै पनि कुरो चाहिँ कामको लागि नै युज गर्ने हो होइन, अनि त्यसलाई चाहिँ अब त्यो खेलाउन होइन, त्यसैले जतिखेर आयो त्यतिखेर चाहिँ बनाउनु मिल्दैन होइन। यो चाहिँ अलिकति यो यहाँ चाहिँ अप्ठ्यारो भयो, यसले एकदम सिक्न सकेको छैन चिल्लोले गर्दाखेरि। मुसा मात्रै छ भने मुसाले खनिदिन्छ, भूमि प्रदूषण बनाइदिन्छ, गरिदिन्छ, अनि खेतको काँडला खनिदिन्छ, अनि धान पनि खाइदिन्छ। त्यस कारणले गर्दाखेरि अनि यसले चाहिँ के छ भने प्रदूषण हुने ठाउँमा दुश्मन पनि हुँदैन। यस्तो यो सर्प भनेको हाम्रो दुश्मन होइन, सर्प भनेको हाम्रो चाहिँ एकदम मित्र हो। यो सर्पले धेरै हाम्रो चाहिँ संरक्षण गरेको हुन्छ, सर्पले हाम्रो लागि चाहिँ धेरै ठुलो चाहिँ योगदान दिएको हुन्छ। एकदम टोकिहाल्यो भने पनि केही पनि हुँदैन। कोही कोही त अब यसलाई नयाँ नयाँ पक्रिँदाखेरि डराउँथ्यो, एकदम 5-6 पल्टसम्म हातमा टोक्थ्यो।
यो चाहिँ रातो छ मासु यसको।
रातो छ मासु होइन, खैरो छ, हेर्नुहोस्, नडराउनुहोस्, इजी त होइन। अनि खैरो छ, खैरोमा चाहिँ सेतो सेतो पुटा छ, चिन्नुहोस्, राम्रोसँग चिन्नुहोस्। यसले टोकिहाल्यो भने हस्पिटल नजानुहोस् है। टोक्ने विषालु हो भने त म पनि यसरी कहाँ इजी तरिकाले लिन सक्छु र म पनि एकदम मान्छे हो, तपाईँ जस्तै मान्छे हो। सर्पले टोक्दाखेरि मलाई पनि विष लाग्छ, म पनि मर्छु हगि, त्यही कारणले पनि यसले टोक्दैन। म चाहिँ एउटा के छ भने हजुरहरूभन्दा अलिकति केही मात्रै यसको ज्ञान जानेको भएको कारणले गर्दाखेरि होइन, अब हजुरहरूलाई पनि यति अब चान्स हो, अब थाहा भयो, यो पनि विषालु होइन रहेछ भनेर।
फोन आएर उयो त भयो, फोन त आएको थियो।
र म यसलाई राखेको हजुरहरूलाई चाहिँ एउटा हजुरहरूको टोइलेटमा हुन्छ। यो सर्प चाहिँ नन भेनामस हो, यो सर्पको विष हुँदैन। यो सर्पलाई हजुरहरूले धेरैले चाहिँ करेत भनेर चाहिँ भन्नुहुन्छ, यो सर्प करेत होइन है। यो सर्पले टोक्छ, यसले टोके पनि केही हुँदैन, यसलाई टोकाउनु पनि सकिन्छ र यो सर्प विषालु हुँदैन। यसले टोक्ने बित्तिकै धेरै मान्छेहरू चाहिँ आत्तिएर हस्पिटल पुग्नुहुन्छ। यो सर्पको विष हुँदैन, तर हस्पिटलमा चाहिँ तपाईँको 8-10 हजार रुपियाँ त्यतिकै सकिन्छ। र मैले चाहिँ तपाईँहरूलाई के छ भने यो सर्प चिनाउनको कारण चाहिँ यसले टोक्दा पनि तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्, केही पनि हुँदैन है। यसले टोकिहाल्यो भने पनि यसको विष हुँदैन, यसले केही पनि गर्दैन, यसले कुनै क्षति पुर्याउँदैन। र यसका चाहिँ खुट्टा हेर्नुहोस्, यसको शरीर हेर्नुहोस्, तपाईँहरू धेरैले कतिले चाहिँ मारेको पनि हुनसक्छ। यो सर्पहरू टोइलेटमा हुन्छ है, यसलाई चाहिँ नजिकबाट करेत होइन, एकदम यसलाई चिचिन्डे भनिन्छ है।
करेत होइन सर यो?
यसको विष हुँदैन, यसले टोक्छ, टोके पनि केही गर्दैन। एकदम इजी तरिकाले यसको खुट्टा चिन्नुहोस्, यसको शरीर हेर्नुहोस्, यो औँलाभन्दा मोटो हुँदैन, यतिभन्दा लामो हुँदैन, यसको टाउको चुचो हुन्छ, चिप्लो हुन्छ, देख्नुहोस्, हेर्नुहोस्, एकदमै इजी तरिकाले यसलाई म टोकाउँछु, हेर्नुहोस् है। अब तर होइन, यस्तो हुँदैन, करेत यस्तो हुँदैन, यसलाई करेत भनिँदैन है।
अनि करेत पनि यस्तै हुन्छ होइन सर?
यो चाहिँ एकदम चिचिन्डे भन्छ, नन भेनमस, यसको विषय हुँदैन, एकदम इजी तरिकाले यसले टोक्छ, कतिपल्ट त टोक्छ है, अब त टोक्न पनि छोडिसक्यो, किनभने यसलाई राखेको चाहिँ अब निकै दिन भइसक्यो। म यस्तै स्कुलहरूमा।
नानी बाबाहरूलाई चाहिँ म चाहिँ उ गर्छु होइन, जनचेतना कार्यक्रम यसलाई चिचिन्डे भन्छ है, हजुर चिचिन्डे भन्छ।
यो सर्पको नाम के भन्नुभयो? चिचिन्डे।
अनि यसलाई चाहिँ यसको चाहिँ विषय हुँदैन, एकदम नन भेनमस हो। किनभने यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ हरेन्द्र सरले चाहिँ एकदमै उ गरेर चाहिँ अनि सर यस्तो यस्तो छ, त्यहाँ पनि गएर एउटा कार्यक्रम गर्नु, जनचेतनामूलक कार्यक्रमको अति आवश्यक छ भन्नुभयो। अनि त्यहाँबाट आज चाहिँ म गौरङ्गमा थिएँ, गौरङ्गबाट एकदम त्यहाँ पनि यस्तै चाहिँ एउटा चाहिँ उसमा चाहिँ कार्यक्रममा गएको थिएँ त्यही सम्बन्धी। अनि त्यहाँ कार्यक्रम गरेर छिटोभन्दा छिटो चाहिँ कुदेर आएको। यहाँको कार्यक्रम पनि भ्याइयो, हजुरहरूसँग पनि भेट भयो र मैले पनि तपाईँहरूसँग चाहिँ एउटा चाहिँ यो सर्प चिनाउने मौका पाएँ। मैले अब धेरै ठाउँमा यसरी चाहिँ सर्प चिनाउँदै हिँड्छु, सर्प देखाउँदै हिँड्छु। सर्पले टोकेर टोक्ने बित्तिकै आत्तिनु हुँदैन, मरिँदैन भनेर चाहिँ म उहाँलाई चाहिँ एउटा चाहिँ आफूले जानेका कुराहरू होइन, गरेका कुराहरू चाहिँ म सेयर गर्छु। अब यो सर्प चिन्नुहोस्, तपाईँहरू अबदेखि काहीँ सर्पले टोकिहाल्यो भने तपाईँहरू नजानुहोस्, हस्पिटलमा जानुहोस्।